नमस्ते साथीहरू, पार्ट 7 को सुरुमा हामीलाई थाहा हुन्छ कि योन्सु र हेइन कलेजका साथी थिए, जहाँ योन्सुले उनलाई कलेज टाइममा प्रपोज गरेका थिए, तर हेइनले उनको प्रपोजललाई अस्वीकार गरिन् र आज उनी धेरै ठुलो लगानीकर्ता बनेका छन्। र हेइन जुन कम्पनीमा जोइन हुन चाहन्छन् उनी त्यो कम्पनीको लिडर हर्षनलाई राम्रोसँग चिनेका छन्। योन्सु र हर्षन कुरा गर्छन् र हेइनले भन्छन् तिमी कोरिया आउँदैछौ भनेर कमसेकम मलाई एकताल त भन्नु पर्थ्यो। योन्सुले भन्छ तिमीले मलाई पछिल्लो पटक भनेको थियौ कि कहिले पनि मेरो सम्पर्कमा बस्ने ट्राई नगर्नुहोस्। हेइनले भन्छन् मैले कहिले भने मलाई याद छैन, तर त्यो पुरानो कुराहरू थियो, त्यो बिर्स्यौ, अबदेखि हामी सम्पर्कमा रहनेछौँ। योन्सु उसलाई घुरेर हेर्छ। तब हेइन सहमत हुन्छन् र भन्छन् हो मैले भनेको थिएँ, किनकि तिमीले धेरै लाइनहरू पार गरेका थियौ। उसले भन्छ ठिक छ, तर सायद तिमीले अहिले मलाई के भन्न चाहन्छौ। त्यसपछि हेइनले उसलाई सिधै भन्छन् कि याना र म एकअर्कासँग प्रतियोगिता गर्दैछौ कि कसले छिटो हर्षन कम्पनीमा जोइन हुन्छ। हार्मनसँग तपाईँको राम्रो चिनजान छ, त्यसैले म चाहन्छु कि तिमीले मलाई सहयोग गर। योन्सुले सोध्छ कि मैले तिमीलाई किन सहयोग गर्ने? उनी भन्छन् कि मलाई विगतका कुराहरू याद छैन, तर हाम्रो राम्रो तरिकाले ब्रेकअप भएको थियो। जुन सुनेर योन्सुले उसलाई मुस्कुराएर हेर्छ। र अर्कै सिनमा मिस्टर हार्मन सबै कम्पनीका सिइओहरूलाई एक एक गरी भेट्दै हुन्छन् र हेन एक्लै टाढा बसेर योनुलाई मेसेज गरिरहेकी थिइन्, योनुको ट्रायल कहिले समाप्त हुन्छ र उनी यहाँ कहिले बेला आइपुग्छन् भनेर। उनको साथी याना उसलाई देखेर हाँस्दै थिइन्। उनी एउटा केटासँग ठोकेर लोड्दै थिइन्, तर अचानक योनु आएर उसलाई समात्छन् र हेन अचम्म पर्छिन्। उसले उसलाई सोध्छिन् तिम्रो केसको के भयो? योनुले भन्छन् म यहाँ आउनको लागि मैले त्यो केसलाई छिटो छिटो जितेँ। र हर्षन यिनी दुवैलाई भेट्न आउँछन् र योन्सु हेनलाई देखेर छक्क भयो, किनभने उनले विवाह गरेको होला भनेर उनले सोचेका थिएनन्। त्यसैले अहिले उनी आफ्नो साथी यानाको अगाडि गएर योनुको सुन्दरतालाई फ्ल्यास गर्न थाल्छिन्, किनभने यानाको बुढा त्यति राम्रो थिएन। त्यसैले याना लाजले बाहिर जान्छन्। यता योनुसँग योन्सु आउँछन्, जसले उनलाई भन्छ कि मैले सोचेको थिएन कि हेनले विवाह गरिन्। त्यसैले उसले उसलाई भने माफ गर्नुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ। योन्सुले हाँस्दै भने म र हेन कलेजको टाइममा रिलेसनसिपमा थियो। जुन सुनेर योनुले हाँस्दै भन्छन् हेन अहिले जस्तै छिन्, मैले कहिले सोचेको थिएन कि हेन पहिला रिलेसनसिपमा थिइन्। म तपाईँको कुरा सुनेर छक्क भएँ। यो कुरा सुनेर योन्सुले भन्छ साँच्चै भन्नुपर्दा हिन मलाई कलेजको दिनहरूमा धेरै मन पर्थ्यो। जुन सुनेर उसले सामान्यत व्यवहार गर्छ र भन्छ ओहो यस्तो थियो। योन्सुले भन्छ तिमीलाई यसले कुनै समस्या छैन? उसले भन्छ नै। योन्सुले भन्छ यसको मतलब दुई कुरा मात्र हुन सक्छ, पहिले त तपाईँलाई हेनमा धेरै भरोसा छ वा दोस्रो तपाईँलाई यसले केही फरक पर्दैन, मलाई लाग्छ तपाईँको लागि दोस्रो कुरा हुन सक्छ। योनुले उसलाई घुर्न थाल्छ। त्यसपछि योन्सुले भन्छ मैले मजाक मात्र गरेको थिएँ, यति भन्दा यहाँदेखि जान्छ। उनी गएपछि उसले भन्छ साला कस्तो मजाक गरेको। योनुले मनै मन भन्छ तर उसलाई कसरी थाहा भयो कि मलाई केही फरक पर्दैन। र ऊ वासरुममा गएर योन्सुको कुरा सोचेर धेरै रिस उठिरहेको थियो। त्यसैले उसले भने यति धेरै मन पर्ने भए विवाह किन नगरेको, कम्तीमा मेरो जिन्दगी त बिग्रिँदैन। उसले मुख धोएर बाहिर निस्किन्छ, तर हेनको नजिकै योन्सु थियो। दुवैजना मुस्कुराउँदै एकअर्कासँग कुरा गरिरहेका थिए। दुवैलाई सँगै देखेर योनु जेलस हुन लागेको थियो र यति नजिकै देखेर रिस पनि उठ्छ। त्यसपछि यानाको बुढा योनुसँग ठोकिन्छ र योनुले योन्सुको बारेमा सोध्छ, जसले उसलाई भन्छ कि योन्सु एक ठुलो व्यापारी व्यक्ति हो र यस पार्टीका सबै मानिसहरू उसको पछाडि छन् र योनुले आफ्नो जेलस आँखाले उसलाई हेरिरहेको थियो। भोलिपल्ट बटलर ग्रेस घर आइपुग्छन्, जसले हिनकी आमालाई जिस्काउन थाल्छन् र उनलाई योन्सुको बारेमा भन्छन् र दहाईले पनि उनीहरूलाई योन्सुको बारेमा भन्छन् कि यदि सञ्चलले योन्सुसँग पार्टनरसिप गर्यो भने गेरेटबा धेरै खुसी हुनुहुन्छ। तर ग्रेसले सरी भन्छन् किनभने मैले योन्सु जस्तो केटा खोज्न नसकेकोमा। र हेन पनि यहाँ आइपुग्छिन् र भन्छन् सरी भन्नु पर्दैन, तपाईँले नखोजेको भए मैले योनु जस्तो राम्रो बुढा पाउँदैन। त्यसैले आमाले हेनलाई योन्सुलाई उनीहरूको पारिवारिक हन्टिङमा बोलाउने भन्नुहुन्छ, किनभने उनलाई थाहा थियो कि योन्सु उसको कलेजको साथी हो। तर हेनले भन्छन् म उसलाई बोलाए भने त्यो आउँछ, तर म किन बोलाम। हेनकी आमाले भन्छन् म तिमीले गरेको घाटा लिनेछु। हेनले मान्छन्। जहाँ ह्याङ परिवार हेलिकप्टरदेखि एउटा पारमा शिकार गर्न आउँछ, जहाँ योन्सु पनि उनीहरूसँग आएको थियो र तिनैजना एउटा हेलिकप्टरमा आएका थिए र हेन योन्सुसँग लामो समयदेखि कुरा गर्दै थिएन र योनुलाई यो मन परेन। र यो पारको ठाउँ पनि ह्याङ परिवारको थियो, जहाँ पुरै परिवार प्रत्येक वर्ष शिकार गर्न आउँछ, जुन तिनीहरूको पारिवारिक बीच प्रतियोगिता हुन्छ। तिनीहरू आफ्नो पार्टनरसँग अगाडि जान्छन्, तर योनु एक्लै पछाडि हुन्छ, किनभने हेन योन्सुसँग जाँदै थिइन् र यो देखेर योनुलाई मन पर्दैन। र अब सबैलाई जङ्गलको नक्सा दिइन्छ र शिकार गर्ने बन्दुक पनि दिइन्छ। सबैलाई टिममा विभाजन गरेपछि गेरेन्पाले उनीहरूलाई भन्छन् कि जसले धेरै शिकार गर्छ उसले जित्छ, तर उनीहरूलाई जङ्गली बदलबाट सावधान रहने भनेर भन्छन्, किनभने यहाँ जङ्गली बदलहरूका लागि छुट्टै क्षेत्र छ। त्यही पनि सबैलाई होसियार हुने भन्छन्। सबैजना आफ्नो नक्सा अनुसार जान्छन् र योनु र हेन एउटै टिममा छन्। हेनले उसलाई भने कि यसपटक एउटा त शिकार गर्नु, किनभने तिमीले 2 वर्षमा एउटा पनि शिकार गरेको छैन। उसले भने कि ग्रेन्डपालाई के को चासो छ शिकारमा ल्याउने। हेनले भन्छन् यो हामी सबैको लागि परीक्षा हो, कसले धेरै मेहनत गरेर शिकार गर्छ, यसरी उसको क्षमता पनि थाहा हुन्छ र यसपालि पनि सबैभन्दा धेरै शिकार गर्नुपर्छ, त्यसो भएर काममा लाग। मतलब अहिलेसम्म हरेक वर्ष उनले सबैभन्दा बढी शिकार गरेकी छिन्, त्यसैले हजुरबाले उहाँलाई सबैभन्दा धेरै बढी मान्नुहुन्छ। तर यहाँ हामीले देख्छौँ कि बटलर ग्रेसले कसैलाई फोन गर्छन्, उसले उसलाई नक्सामा एउटा ठाउँको बारेमा भन्छन्। त्यसपछि कलको व्यक्तिले भन्छ कि सबै तयार छ। त्यसपछि हामी देख्छौँ कि जङ्गली बदलको क्षेत्रको फेन्सी एकतिरबाट भाँचिएको थियो भने हेन त्यही क्षेत्रको वरपर शिकार गर्दै गर्दै थिइन् र यसकै चक्करमा हेइन र इउनु छुट्टिएका थिए। त्यही भएर इउनुले उसलाई खोज्न ट्राई गर्छ र उसले फोन पनि गर्छ, तर कल लाग्दैन किनभने जङ्गलमा नेटवर्क थिएन। त्यसपछि इउनुले के आवश्यक हुन्छ, त्यसैले उसले आफ्नो बन्दुक तयार पार्छ र युन्सु अगाडिबाट निस्किन्छ। उसले उसलाई भन्छ, तिमी थोरैले मात्र बच्यौ र हाम्रो क्षेत्रमा के गर्दैछौ? तिमीले आफ्नो क्षेत्रमा मात्र शिकार गर्नुपर्छ, नत्र जुनसुकै बेला केही खराब हुन सक्छ। तब युन्सुले शिकार देख्छ। उसले उसलाई गोली हान्न लागेको थियो, तर युनुले हावामा गोली हानेर बदललाई भगाइदिन्छ र उसले भन्छ, अरू मानिसहरूको क्षेत्रमा शिकार नगर। यहाँ हेनले शिकार फेला पार्छिन्। उनी उसलाई मार्न जान्छन्, तर उनको टाउको दुख्न थाल्छ र फेरि उसलाई आफ्नो वरपर कोरा देखिन्छ। उसको हातबाट बन्दुक खस्छ। उनी डराएर अगाडि बढ्न थाल्छिन् र यो जङ्गलबाट बाहिर निस्किन थालेकी थिइन्, तर अचानक उसले एउटा अचम्मको कुरा देख्छिन् र त्यो चिज उनीतिर आउँदै थियो। र त्यसपछि अचानक उसको दिमागमा एउटा सम्झना आउँछ जसमा कोही पानीमा डुबिरहेको थियो र उसलाई एक हातले समातेर माथि तान्न कोसिस गरिरहेको थियो। र अर्कै सिनमा स्कुलको अगाडि कोही उभिरहेको थियो र त्यसपछि उसलाई युनुको सम्झना आउँछ। अचानक उनको तर्फ आवाज आउन थाल्छ। त्यसपछि उनी यो विचारहरूको संसारबाट बाहिर निस्किन्छन् र उनले एउटा जङ्गली सुँगुर धेरै छिटो उनको तर्फ आउँदै गरेको देख्छन्, तर पहिले केही हुनुभन्दा पहिले नै युनु उनको अगाडि आइपुग्छ र उसलाई मारिदिन्छ र हिन निकै डराएकी थिइन्, तर युनुलाई आफ्नो अगाडि देखेर युनुलाई राम्रो महसुस हुन्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। तर पोस्ट क्रेडिट सिनमा हामीले 3 वर्ष अगाडिको सिन देखाइन्छ, जब युनुलाई हेइनको वास्तविक पहिचान थाहा पाए उनले जागिरबाट रिजाइन लिएर घर फर्केका थिए, तर उनले हेइनलाई धेरै याद गरिरहेको थिए र उनका परिवारका सदस्यहरूलाई पनि हेइनको बारेमा थाहा पाएर पुरै छक्क परे। उनको बुबाले भन्छन्, हाम्रो बुहारी यति धनी परिवारको होला भनेर मैले सोचेको पनि थिएन। युनुले भन्छ, मैले पनि सोचेको थिएन उनी यति शक्तिशाली परिवारबाट हो भनेर। म उनीबाट भागेर यहाँ आएँ, तर म उनको बारेमा सोचिरहेको छु, उनी अहिले के गरिरहेकी छिन् भनेर डराएको छु, किनभने कुनै न कुनै ठुलो व्यक्तिले उसलाई गाली गरिरहेको होला, किनकि उनको वास्तविक पहिचान अभिशाप कसैलाई थाहा छैन। जब म कुनै स्वादिलो खाना खान्छु, उसले गर्दा म उसलाई सम्झिन्छु, मलाई एकदमै अर्कै लाग्छ। अनि आमाले भन्छन् कि तिमी उसलाई साँच्चै माया गर्छौ भने उसलाई विवाह गर। युनु अलिकति लजाउँदै भने, ठिक छ, म विवाह गर्छु, म उसलाई सधैँ माया गर्छु र उनलाई धेरै खुसी राख्नेछु। र यो पार्ट यहीँ समाप्त हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेला समाप्त। नमस्ते।